नमस्ते भाइ बहिनीहरू, तपाईहरुलाई गुरुबाको डिएनए च्यानलमा स्वागत छ, अर्थात् डिजिटल नेपाली एकाडेमीमा म स्वागत गर्न चाहन्छु। र आज हामी पदसङ्गतिका बारेमा केही चर्चा गर्न गइरहेका छौँ। र योभन्दा अगाडि मैले तपाईहरुका लागि विशेष गरेर कक्षा 8 देखि 12 कक्षासम्मको लागि उपयोगी हुने गरी विभिन्न किसिमका व्याकरण सम्बन्धी भिडियोहरू चाहिँ प्रस्तुत गर्दै आएको छु। जहाँसम्म लाग्छ तपाईहरुले त्यसलाई मन पराउनु भएको छ र त्यसैका माध्यमबाट चाहिँ तपाईहरुले केही कुराहरू पनि जानकारी लिइरहनु भएको छ भन्ने मैले विश्वास गरेको छु। र आज चाहिँ मैले पदसङ्गति के हो र पदसङ्गति कुन कुन आधारमा हुन्छ, पदसङ्गति भयो भने के हुन्छ र नभयो भने के हुन्छ भन्ने कुराहरूका बारेमा चाहिँ छलफल गर्न गइरहेको छु। र सुरुमा दिएको छ तलको तालिकाका वाक्यहरू पढ्नुहोस् र बुझ्नुहोस् अरे, है त। अब यसमा के भन्छ, पदसङ्गति नमिलेका वाक्यहरू कस्ता हुन्छन् भन्ने कुराहरू चाहिँ हामी हेर्दैछौँ। पहिलोमा छ हामी विद्यालय गएको थियो। अब यसमा हामीले हेऱ्यौँ भनेदेखि के छ त भने हामी भनेको छ, प्रथम पुरुषको कर्ता दिएको छ। प्रथम पुरुषको कर्तासँग के राखिएको छ, गएको थियो भनेर तृतीय पुरुषको क्रियापद राखिएको छ। अब यसले के भएन त, कर्ता र क्रियाका बीचमा पदसङ्गति भएन। सङ्गति हुनु भनेको आपसमा मेल हुनु हो। कर्ता र क्रियाका बीचमा मेल हुनु र अन्य थुप्रै कुराहरू छन् त्यसभित्र। यहाँ चाहिँ हामी यस विषयमा छलफल गर्दैछौँ। गएको थियो चाहिँ के भयो, तृतीय पुरुषको क्रियापद भयो। हामी कर्ता चाहिँ के भयो त, प्रथम पुरुषको कर्ता भयो। अब आयो ख नम्बर, हेर्नुहोस् त, पारिजात प्रख्यात उपन्यासकार हो भन्यो। अब यहाँ के हुन्छ त भने पारिजात एक त स्त्रीलिङ्गी कर्ता, त्यसमाथि फेरि सामान्य हिसाबबाट हामी लेखक अथवा कविहरूलाई चाहिँ सामान्य आदर अथवा मध्यम आदर प्रयोग गर्छौँ। मध्यम आदर प्रयोग गर्दाखेरि के हुनुपर्थ्यो त भने यहाँ हुनु हुनुपर्थ्यो। हुनु हुनुपर्ने ठाउँमा चाहिँ हामीले के लेखेका छौँ त, हो लेखेका छौँ। त्यसै कारणले यो के भयो त, पदसङ्गति भएन यसमा। त्यसैले यसलाई पनि गलत पदसङ्गति भनेर मान्छौँ। तपाईँ कहाँ जान्छस् भनेको छ। अब हुन त कर्ता के थियो, दोस्रो पुरुषकै थियो। जान्छस् क्रिया पनि दोस्रो पुरुषकै थियो, तर त्यहाँ के भइदियो त भनेदेखि तपाईँ चाहिँ उच्च आदरमा छ भने जान्छस् चाहिँ के छ त, निम्न आदरमा छ। आदर नमिलेको कारणले के भयो त भने यो पदसङ्गति भएन। त्यस्तै गरी घ नम्बर हेर्नुहोस्, उनीहरू मुस्ताङ गएछ। अब उनीहरू के छ, बहुवचनमा छ, गएछ क्रिया चाहिँ के छ, एक वचनमा छ। यसरी वचनको सङ्गति नहुँदाखेरि पनि के हुन्छ त, कर्ता र क्रियाका बीचमा पदसङ्गति हुँदैन। त्यस्तै गरी हाम्रा भाइहरू आयो भनियो। अब यहाँ भाइहरू के छ, ऊ चाहिँ बहुवचन छ, कर्ता चाहिँ आयो चाहिँ क्रियापद एक वचन छ। त्यस्तै तिम्रो बहिनी असल छ। अब यहाँ हेर्दाखेरि यहाँ के भन्छ त, भेदक मिलेन। यहाँनिर भेदक के हुनुपर्थ्यो त भने तिम्री हुनुपर्थ्यो। किन? किनभने भेद्य चाहिँ बहिनी छ। बहिनी भनेको स्त्रीलिङ्गी भेद्य हुने बित्तिकै भेदक पनि के गर्नुपर्छ त, स्त्रीलिङ्गी नै बनाउनु पर्छ। अरू चाहिँ के हुन्छ त, असल छ लेख्न पाइँदैन, अनादर गर्ने अथवा निम्न आदर गर्ने हो भने छे लेख्नु पर्यो, होइन भनेदेखि छिन लेख्नु पर्यो। अब के बनाउने भन्ने कुरो चाहिँ हामी आफूमा निर्भर गर्छ। यसरी हामी के गर्न सक्छौँ त, यो पदसङ्गति सम्बन्धी केही कुराहरू चाहिँ जानकारी लिन सक्छौँ। त्यस्तै गरी पदसङ्गति मिलेका वाक्यहरू कस्ता हुन्छन् त, अब यहाँ हेर्नुहोला, जस्तो कि हामी विद्यालय गएका थियौँ, त्यस्तै गरी पारिजात प्रख्यात उपन्यासकार हुन्, त्यस्तै तपाईँ कहाँ जानुहुन्छ, त्यस्तै उनीहरू मुस्ताङ गएछन्, हाम्रा भाइहरू आए, तिम्री बहिनी असल छिन्। अब यहाँ मध्यम आदर गरेको हुनाले छिन् भनिएको छ। यदि तपाईँहरू चाहिँ निम्न आदर गर्नुहुन्छ भने छे लेख्न पनि सक्नुहुन्छ। अब त्यसपछि अर्को नम्बर छ, लिङ्गका आधारमा पदसङ्गति कस्तो हुन्छ त, एक फेर हेर्नुहोस् त। जस्तो कि यहाँ दिएको छ सीता पोखरा जान्छे। पहिलोमा दिएको छ स्त्रीलिङ्ग कर्ता भएको कारणले गर्दाखेरि स्त्रीलिङ्गकै क्रियापद प्रयोग गरिएको छ। त्यस्तै गरी राम पोखरा जान्छ, पुल्लिङ्गी कर्ता छ, पुल्लिङ्गकै क्रियापदको प्रयोग भएको छ। त्यस्तै वाक्यमा प्रयोग हुने कुनै पनि नाम वा सर्वनाम, विशेषण र क्रियापदका बीचमा लिङ्ग, वचन, पुरुष र आदरका आधारमा हुने आपसी मेल वा सम्बन्ध नै के हो त, पदसङ्गति हो। पदसङ्गति भनेर हामी केलाई बुझ्छौँ त भने जहाँ कर्ताको लिङ्ग, वचन, पुरुष आदर अनि भेद्य भेदक, विशेषण विशेष्य आदि जस्ता तत्त्वहरूका बीचमा सम्बन्ध मिलेको देखाइन्छ भने त्यो पदसङ्गति हुन्छ। यदि मिल्दैन भने त्यो पदसङ्गति भएन। सङ्गति भनेकै अर्थ के हो त? मेल भन्ने अर्थ हो। त्यसैले गर्दाखेरि पदहरूको मेल हुन्छ भने त्यो पदसङ्गति हुन्छ, होइन भने हुँदैन। पदहरूका बीचमा आपसी सङ्गति नहुँदाखेरि के हुन्छ त? त्यसो भए समस्या के हो त भन्दाखेरि वाक्य अशुद्ध हुन्छ एउटा कुरा, त्यति मात्रै होइन, अर्को के हुन्छ त? वाक्यले दिने अर्थ नै के हुन पुग्छ त? कहिलेकाहीँ अस्पष्ट हुन पुग्छ। वाक्यले के भन्न खोजेको हो भन्ने कुरा नै प्रष्ट भएन भनेदेखि अनि श्रोताले अथवा सुन्ने व्यक्तिले के बुझ्ने त, त्यो अनुसारले के काम गर्ने त भन्ने कुरा पनि कहिलेकाहीँ अन्यल हुन सक्छ। त्यसैले गर्दाखेरि हामीले वाक्यहरूका बीचमा के हुनुपर्छ भन्छौँ त? पदसङ्गति हुनुपर्छ भन्छौँ। त्यस्तै गरी वचनका आधारमा सङ्गति कसरी हुन्छ? जस्तो कि ऊ पोखरा गयो, एक वचन कर्ता छ, एक वचनकै क्रियापद प्रयोग गरिएको छ। उनीहरू पोखरा गए, यहाँ चाहिँ कर्ता बहुवचन छ, क्रियापद पनि बहुवचनकै प्रयोग गरिएको छ। अब पुरुषको आधारमा हेर्नुहोस् त, पुरुषको आधारमा हेर्दाखेरि म पोखरा जान्छु पहिलो पुरुषमा छ, प्रथम पुरुष कर्ता हुँदाखेरि प्रथम पुरुषकै क्रियापद प्रयोग गरिएको छ। त पोखरा जान्छस् भन्दा द्वितीय पुरुषको कर्ता छ, त्यसो भएको हुनाले द्वितीय पुरुषकै निम्न आदरसँग मिल्ने खालको चाहिँ क्रियापद प्रयोग गरिएको छ। त्यस्तै गरी ऊ पोखरा जान्छ, त्यो पनि के हो त? तेस्रो पुरुषको निम्न आदर कर्ता हो, त्यसो हुनाले जान्छ भनेर चाहिँ निम्न आदरकै क्रियापद प्रयोग गरिएको छ। अब त्यस्तै गरी हेर्नुहोस् अर्को आदरका आधारमा कसरी हुन्छ। अब लिङ्ग, वचन, पुरुष, आदर चारवटा कुरा छन्। अब आदरका आधारमा जस्तो कि तँ विद्यालय जान्छस्, अनादर थियो भनेको निम्न आदर थियो, त्यसो भएको हुनाले अनादरकै क्रियापद प्रयोग गरिएको छ। तिमी पोखरा जान्छौ भन्दा मध्यम आदर छ, क्रियापद पनि मध्यम आदर छ। तपाईँ विद्यालय जानुहुन्छ, त्यहाँ चाहिँ के छ त? उच्च आदरको कर्ता प्रयोग गरिएको छ, त्यसो भएको हुनाले क्रियापद पनि उच्च आदरकै प्रयोग गरिएको देखिन्छ। अब यहाँ के भन्छ अर्को भनेदेखि त्यहाँ हेर्नुहोस् त, हरियो अक्षरमा लेखिएको छ, मानवीय कर्ता पुलिङ्ग भए क्रियापद पनि पुलिङ्ग प्रयोग गर्नुपर्छ र कर्ता स्त्रीलिङ्ग भए स्त्रीलिङ्ग क्रियापद नै प्रयोग गर्नुपर्ने हुन्छ, है त। यसरी चाहिँ हामी हेर्न सक्छौँ। जस्तै मेरो छोरो असल छ, यहाँ चाहिँ के भयो त? भेदक मेरो छ, छोरो चाहिँ भेद्य छ, अनि असल विशेषण छ, अनि छ गरिएको छ। अब त्यसमा मेरी छोरी असल छे अथवा छिन् भनेर प्रयोग गरिएको छ। अब यहाँ छमा छन् पनि प्रयोग गर्न सकिन्छ, यहाँ छोरालाई पनि मध्यम आदर गर्न सकिन्छ। अनि भाइ सिनेमा हेर्न जानेछ अथवा जानेछन्, बहिनी सिनेमा हेर्न जानेछे अथवा जानेछिन्, जसरी पनि प्रयोग गर्न सकिन्छ। यो के हो त? आदरका आधारमा गरिएको पदसङ्गति हो। र त्यो के छ? कर्ता चाहिँ मानवीय छ, मानवीय कर्ता भएको हुनाले क्रियापद पनि त्यही अनुसारले आदर प्रयोग गरिएको छ। अब हेर्नुहोस् त अर्को छ, मानवेतर कर्तामा लिङ्ग व्यवस्था हुँदैन अरे। मानवेतर भन्ने शब्दले के बताउँछ त भने मानवभन्दा इतर भनेको छ। इतर भनेको के हो त? बाहेक भन्ने अर्थ हो। मान्छे छ भने चाहिँ जस्तो कर्ता छ त्यस्तै क्रियापद हुने भयो। मान्छेभन्दा बाहेक छ भने कर्ता, त्यो कर्ताको तहमा लिङ्गभेद हुन्छ, तर क्रियापदको तहमा लिङ्गभेद हुँदैन। जस्तो कि यहाँ हेर्नुहोस् अ नम्बरमा गोरुले घाँस खायो, गोरु कर्ता तहमा पुलिङ्ग छ, खायो क्रियापद पनि पुलिङ्ग नै छ। तर यतापट्टि हेर्नुहोस् गाईले घाँस खायो, त्यो चाहिँ के छ त? गाई चाहिँ के हो त? स्त्रीलिङ्गी कर्ता हो, तर यहाँ घाँस खायो नै भनिएको छ, क्रियापदको तहमा एउटै क्रियापद प्रयोग गरिएको छ। भाले कुखुरो दौडियो, पोथी कुखुरो दौडियो, यसमा पनि के छ त भने हामीले क्रियापद चाहिँ के गरेका छौँ? एउटै प्रयोग गरेका छौँ। अब अर्को नियम छ, गणनीय नाम एकवचन कर्ता भए क्रियापद पनि एकवचन हुन्छ भने बहुवचन कर्ता छ भने क्रियापद पनि के गर्नुपर्छ? बहुवचन नै बनाउनु पर्छ। यसको उदाहरण कस्तो छ यहाँ हेर्नुहोस् त, त्यो केटो आयो, ती केटा आए। अब यहाँ हेर्दाखेरि त्यो भन्दाखेरि के छ त भनेदेखि सार्वनामिक विशेषणको प्रयोग गरिएको छ र त्यो सार्वनामिक विशेषण एकवचनमा छ, केटो पनि एकवचनमा छ, अनि आयो क्रियापद पनि एकवचनमा छ भने दोस्रोमा सार्वनामिक विशेषण ती भनेर बहुवचन प्रयोग गरिएको छ अनि केटा भनिएको छ, त्यो पनि बहुवचन हो भनेदेखि आए गरिएको छ। अब यसलाई मध्यम आदरमा पनि प्रयोग गर्न सकिन्छ है। हेर्दाखेरि बहुवचन जस्तो देखिए तापनि मध्यम आदरमा पनि यसलाई प्रयोग गर्न सकिन्छ। भने विद्यार्थी आयो, सबै विद्यार्थी आए। अब यहाँ सबैले के जनाउँछ त? बहुवचन जनाउँछ, त्यसो हुनाले आए लेखिएको छ। समान पुरुष र भिन्दै लिङ्ग भएका एक भन्दा बढी कर्ताहरू छन् भने बहुवचनको क्रियापद प्रयोग गर्नुपर्छ। जस्तो उदाहरण हेर्नुहोस्, ममता र रूपेश मन्दिर जाँदै थिए। अब यहाँ ममता मात्रै भएको भए एक वचन हुन्थ्यो, रूपेश मात्रै भनेको भए एक वचन हुन्थ्यो, त्यही अनुसारको क्रियापद हुन्थ्यो यहाँ। तर यहाँ के छ? ममता र रूपेश भनिएको छ। र भन्ने बित्तिकै के हुन्छ त? त्यहाँ समुच्चयवाचक नाम हुन्छ। समुच्चयवाचक जहिले पनि के हुन्छ त भनेदेखि बहुवचन हुन्छ। त्यसै कारणले गर्दाखेरि जाँदै थिए भनेर बहुवचनको क्रिया प्रयोग गरिएको छ। भतिजो र भतिजी बजार जान्छन् अरे। अब यहाँ भतिजो एउटा एक वचन छ, जान्छ हुन्थ्यो, अनि भतिजी जान्छे हुन्थ्यो, तर यहाँ के गरियो? दुईटालाई एउटैमा राखिएको छ, समुच्चयवाचक छ। समुच्चयवाचक कर्ता हुँदाखेरि चाहिँ त्यो के गरिन्छ? बहुवचनको प्रयोग गरिन्छ, जस्तो जान्छन् भनिएको छ। त्यस्तै गरी अर्को नियम छ, प्रथम पुरुष, द्वितीय पुरुष र तृतीय पुरुषका कर्ता एउटै वाक्यभित्र आउँछ भने त्यस्तो अवस्थामा प्रथम पुरुषको बहुवचनलाई प्रयोग गर्नुपर्छ हो। जस्तो कि यहाँ भन्छ तीनवटै पुरुषका कर्ता लगातार आउँछ भने त्यसमा चाहिँ अब कर्ताको अनुसारको क्रिया कुन राख्ने त भन्ने अलिकति हामीलाई अन्यल हुन सक्छ। अब त्यसमा नियमले के भन्छ त भनेदेखि प्रथम पुरुषको बहुवचन राख्ने अरे। बहुवचन भनेको अनुसार हुन्छ, हामी अनुसार हुन्छ। त्यसैले गर्दाखेरि हामीसँग जुन क्रिया मिल्ने हो त्यही क्रिया चाहिँ राख्नुपर्ने हुन्छ। जस्तो तिमी, म र ऊ घुम्न जाऔँ अरे। जाऔँ क्रिया के हो त? प्रथम पुरुषको क्रिया हो। किन राखिएको त भनेदेखि मको कारणले गर्दाखेरि। किन? प्रथम पुरुषको म कर्ता छ, तिमी पनि द्वितीय पुरुषको छ भने ऊ चाहिँ तृतीय पुरुषको छ, तर तिनीहरूलाई समुच्चय रूपमा चाहिँ आउँदाखेरि चाहिँ त्यसले के जनाउँछ त? प्रथम पुरुषको राख्नु बहुवचनमा भनेको कारणले जाऔँ गरियो। यो हामीसँग मिल्ने कर्ता क्रियापद हो। भने म, मन्जु र विनम्र एउटै कक्षामा पढ्थ्यौँ। अब यहाँ पनि के भयो त? पढ्थ्यौँ क्रिया के हो त? हामीसँग मिल्ने क्रियापद हो। भनेदेखि यहाँ किन त्यो अनुसार राखियो त हामी अनुसारको भन्दाखेरि माथिको नियमले के भन्छ त? यदि प्रथम पुरुष, द्वितीय पुरुष अथवा तृतीय पुरुषको समुच्चयवाचक रूपमा चाहिँ यदि कर्ताहरू उपस्थित हुन्छन् भने त्यस्तो अवस्थामा के राख्ने त? हामी अनुसारको क्रियापद प्रयोग गर्ने। अब अर्को नियम छ, वैकल्पिक संयोजकले एकभन्दा बढी कर्ताहरूलाई जोडेको छ भने क्रियापद कस्तो हुन्छ त भने क्रिया नजिक जो कर्ता छ त्यही कर्ता अनुसारको क्रियापद प्रयोग गर्नु भनेर भनिदिन्छ। यो भनेको अर्थ के हो त भनेदेखि वैकल्पिक संयोजक भनेको छ। वैकल्पिक संयोजक भनेका के के हुन् त भने कि, वा, अथवा, यस्ता संयोजकहरूलाई हामी के भन्छौँ? या पनि हुन्छ है। त्यस्ता संयोजकहरू चाहिँ के हुन्छ? वैकल्पिक संयोजक हुन्, जो चाहिँ संयुक्त वाक्यमा आउने संयोजकहरू हुन्। जस्तो कि उदाहरणका लागि कि सीता कि राम गयो अरे। अब यहाँ सीता त स्त्रीलिङ्गी थियो, गई हुनुपर्थ्यो क्रिया, तर त्यहाँ नभएर के भयो त भने वैकल्पिकले जोडेको हुनाले कस्तो हो त भनेदेखि दुइटै जाने होइन क्या, त्यहाँ एउटा मात्रै जाने हो। जब एउटा मात्रै जान्छ भन्ने कुराको सङ्केत गरिन्छ भने अब को अनुसार क्रियापद राख्ने त भने जो अन्तिममा छ, क्रियाको नजिकमा जो कर्ता छ त्यही कर्ता अनुसार राख्ने। त्यसले गर्दाखेरि यहाँ के भयो त? राम चाहिँ के छ त? क्रियापदको नजिकमा छ, त्यसै कारणले यो चाहिँ के भयो त? गयो भयो। त्यस्तै गरी हरि वा सुबी गई अरे। हरि पुल्लिङ्ग थियो, गयो हुनु पर्थ्यो, तर यहाँ वा भनेको वैकल्पिक संयोजकले जोडेको छ। त्यसो भएको हुनाले सुबी पछाडि के छ त भने त्यो स्त्रीलिङ्गी कर्ता छ, त्यसो भएको हुनाले गई भन्ने क्रियापदको प्रयोग गरिएको छ। यसरी हेर्दाखेरि के हुँदो रहेछ त भने वैकल्पिक संयोजकले जोडिएका जति पनि नाम अथवा सर्वनामहरू छन् त्यस्ता नाम अथवा सर्वनामहरू कर्ताको रूपमा आउँदाखेरि त्यस्तो परिस्थितिमा क्रियापदको नजिकमा जो सर्वनाम अथवा नाम रहन्छ त्यसैका आधारमा के गर्ने त? क्रियापद प्रयोग गर्ने।
पुलिङ्गको क्रियापद क्रिया नजिक पर्छ भने पुलिङ्गी क्रियापद प्रयोग गर्ने, स्त्रीलिङ्गी कर्ता चाहिँ क्रियापदको नजिक पर्छ भने चाहिँ स्त्रीलिङ्गी क्रियापद प्रयोग गर्ने। जस्तो यहाँ गरिएको छ, राम नजिक भएको हुनाले गयो गरिएको छ, सुबी नजिक भएको हुनाले गई गरिएको छ। यो कुरा तपाईहरुले बुझ्नुभयो होला। अब त्यसपछि कर्मवाच्यको वाक्य छ भनेदेखि कर्म अनुसारको लिङ्ग, वचन, पुरुष र आदरकै क्रियापद प्रयोग गर्नुपर्छ। जब हामी कर्मवाच्यको क्रियापद प्रयोग गर्छौँ, वाच्य प्रयोग गर्दा परिवर्तन गर्दाखेरि त्यो अवस्था सिर्जना हुन्छ। जस्तो कि हामीले कर्तृवाच्यमा जहिले पनि कर्ता अनुसारको क्रियापद राखेका हुन्छौँ भनेदेखि कर्मवाच्यमा चाहिँ हामी के गर्छौँ त, कर्मवाच्य भनेको खास गरी के र कसलाईको उत्तर आउने जुन वाक्य छ त्यो चाहिँ सकर्मक वाक्यको चाहिँ कर्मवाच्यमा परिवर्तन हुन्छ र त्यो परिवर्तन भएका वाक्यहरूमा चाहिँ के गरिन्छ त, कर्मपद जुन लिङ्ग वचन पुरुष आदरको छ क्रियापद पनि त्यही लिङ्ग वचन र पुरुष आदरको प्रयोग गर्नुपर्छ। जस्तो रमेशद्वारा पुस्तक पढियो, कर्म के थियो? पुस्तक हो। के को उत्तरमा आउने पुस्तक शब्द कर्म हो। कर्म एक वचन छ, एक वचन भएको हुनाले के भयो त, पढियो क्रियापद बन्यो एक वचनको। रमेशद्वारा पुस्तकहरू भनिया छ, पुस्तकहरू कति वचन भयो त, बहुवचन भयो। जब पुस्तकहरू भन्ने शब्द चाहिँ बहुवचन आयो, बहुवचनमा आउने बित्तिकै त्यसलाई हामीले के गर्यौँ त, यो पुस्तकहरू बहुवचनमा भएको कारणले गर्दाखेरि पढिए क्रियापद पनि हामीले के गर्यौँ त, बहुवचनमा राख्यौँ। अघिल्लो वाक्यमा पुस्तक एक वचन थियो, एक वचन भएको हुनाले पढियो क्रियापद पनि एक वचनमा प्रयोग गरिएको छ। त्यस्तै गरी दोस्रो अर्को वाक्य हेर्नुहोस्, रमेशद्वारा बहिनी बोलाइइन्। ल यहाँ के छ त भने बहिनी स्त्रीलिङ्गी कर्म छ। स्त्रीलिङ्गी कर्म भएको हुनाले मध्यम आदरमा बोलाइइन गरियो। इन प्रत्यय चाहिँ के हुन्छ, मध्यम आदरार्थीमा हुन्छ। यसरी बनाइएको छ। अनि रमेशद्वारा आमा भनियो, आमा त के हो त, यहाँ चाहिँ मध्यम आदर थियो, अब उच्च आदर छ। उच्च आदर भएको हुनाले बोलाइनु भयो बनाइन्छ। यसरी चाहिँ के हुन्छ त, वाक्यमा क्रियापदको परिवर्तन देखा पर्छ कर्मपद अनुसार। त्यस्तै गरी रमेशद्वारा म भनियो, अब यो चाहिँ के छ, प्रथम पुरुषमा छ, एक वचनमा छ, बोलाइए हुने भयो। मसँग चाहिँ सामान्य भूतमा के हुन्छ त, ए प्रत्यय जोडिएको हुन्छ। यसरी हामीले के गर्छौँ त भने वाक्यमा कर्मवाच्यका वाक्यहरू छन् भनेदेखि कर्मपदको जुन लिङ्ग, जुन वचन, जुन पुरुष र जुन आदर छ त्यही अनुसारको क्रियापदको प्रयोग गरिन्छ। लौ त भाइ बहिनीहरू, तपाईहरूले यो पदसङ्गति सम्बन्धी केही कुराहरू चाहिँ पक्कै पनि बुझ्नुभयो भन्ने मलाई लागेको छ। भिडियोलाई तपाईहरूले के गर्नुहोस् त, पुरै हेर्नुहोस् अनि त्यस पछाडि त्यसमा भएका कमी कमजोरीहरू छन् भने सेयर त्यो उसमा कमेन्टमा लेख्नुहोला, होइन भने तपाईहरूले चाहिँ यसबाट प्राप्त हुने जुन ज्ञान छ त्यसलाई चाहिँ प्रयोग गर्नुहोला, जसले गर्दाखेरि तपाईहरूलाई चाहे दैनिक बोलीचालीका हिसाबमा होस्, चाहे जाँच अथवा परीक्षाका हिसाबबाट होस्, यी कुराहरूले चाहिँ निकै सहयोग गर्नेछ। र यदि तपाईँ नयाँ हुनुहुन्छ भने सेयर पनि गर्नुहोस्, सब्सक्राइब पनि गर्नुहोस्, जसले गर्दाखेरि भोलिका दिनमा सँगैको त्यो बेल आइकन पनि थिच्नुहोस्, जसले गर्दा भोलिका दिनमा आउने जति पनि भिडियोहरू छन् ती भिडियोहरू चाहिँ तपाईहरूले सजिलैसँग हेर्न सक्नुहुनेछ। धन्यवाद।